नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा हुने निर्वाचनमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। लगभग लगभग चुनाव हुने निश्चिततातर्फ अवस्था अगाडि बढेको देखिन्छ। दलहरूले समानुपातिकको बन्द सूचीदेखि लिएर प्रत्यक्षतर्फ मनोनयन गरेर जिल्ला जिल्लामा गाउँ गाउँमा चुनावी अभियान थालेका छन्। दल र उम्मेदवारले छोएको चुनावले जनतालाई कति छोएको छ र यो चुनाव नभए के हुन्छ, हुँदैमा हुने के हो? चुनाव यसअघि 79 सालसम्म भएका चुनावमा जसरी जनता उत्साही हुन्थे, हर्षोल्लासका साथ चुनावी अभियानमा लाग्थे, यो पटक मतदाता र सर्वसाधारणलाई चाहिँ छोएको पटक्कै देखिँदैन। त्यसमाथि नयाँ भनिएका र विकल्प भनिएकाहरूको सामाजिक सञ्जालदेखि सार्वजनिक ठाउँमा उपस्थिति र त्यो प्रचार प्रसारको शैलीलाई हेर्ने हो भने पुराना दलहरू अत्यन्तै रक्षात्मक अवस्थामा पुगेको जस्तो देखिन्छ। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह मिसिएपछि बालेन शाहको उपस्थितिले चाहे पूर्व झापामा होस्, चाहे बाँकेमा होस्, चाहे सुदूरपश्चिममा होस्, जतासुकै बालेनमय रासोपामय भएको छ। तर एउटा रहस्य र अचम्मको कुरा चाहिँ रवि लामिछाने गुमनाम जस्तै छन्। कहाँ छन् त रवि लामिछाने? बालेनले यो स्थितिको पार्टीभित्र दबदबा गरिरहँदा रवि लामिछाने गुमनाम हुनुको अर्थ के हो? यो चुनाव भयो भने के हुन्छ, भएन भने के हुन्छ? पुराना र नयाँको बिचको यो द्वन्द्वले साँच्चीकै देश कतै विदेशीको पोल्टामा जाने त होइन। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी राष्ट्रवादी व्यक्तित्व, राष्ट्र नागरिक र जनता बचाउ महाअभियानका एकजना सदस्य पदम पाण्डेसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म पदम पाण्डेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि हार्दिक अभिवादन।
तपाईँलाई यो चुनावले छोयो कि छोएन? तपाईँ पनि यो देशको नागरिक, सरकारले फागुन 21मा चुनाव घोषणा गरेर वातावरण चुनावमय बनाएको जस्तो देखिन्छ। दलहरू पनि त्यसमा लागेका छन्, उम्मेदवार लागेका छन्, सबै घर घरमा गएका छन्। तपाईँलाई चाहिँ यो चुनावले छोएको छ कि छैन? मैले यहाँबाट सुरुवात गरेँ।
अब देशमा चाहिँ चुनावको घोषणा भइरहेछ। मलाई चाहिँ ला छैन भन्ने र अथवा ला छ भन्नु त कुरै आएन। जे छ अब तपाईँको चाहिँ हामीले भोग्दै आइरहेका छौँ विगत लामो समयदेखिको। अब राज्यले चुनावको घोषणा गरेको छ, तर स्थिति अहिले पनि अन्यलग्रस्त छ। कुनै अकस्मात कुनै भएर चुनाव नहुने हो कि अथवा सरासरी चुनाव हुने हो कि दोधारमै चाहिँ अहिलेसम्मको परिस्थिति।
अझ संसद पुनर्स्थापना पो हुने हो कि, त्यो पनि छ।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, चुनाव होला जस्तो लाग्छ? वातावरण तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तपाईँ आफै पनि कुनै पार्टीमा आबद्ध नभए पनि सक्रियपूर्वक एउटा राजनीतिक विश्लेषण गरेर पनि बस्नु भएको छ, देश विदेशको राजनीति बुझ्नु भएको पनि छ। यी सबै कुरालाई एक ठाउँमा जोडेर हेर्दा ती डटलाई जोड्नुभयो भने चुनाव हुने वातावरण देख्नुहुन्छ?
होइन, चुनाव त अहिलेको परिस्थितिमा हेर्नुहोस्, मान्छेलाई एउटा उत्साह आउने भनेको के भने एउटा 5 वर्ष राम्रोसँग कति सफलता कति असफलता, एउटा 5 वर्ष जसले चाहिँ प्रतिनिधि जनप्रतिनिधिहरूले काम गरेर बिदाबादी हुने बेलामा जस्तो एउटा स्कुलमा पढाइराखेको शिक्षक तपाईँले देख्नुभयो होला नि, उसको रिटायरमेन्ट हुने बेलामा अभिभावक, विद्यार्थीहरू अनि त्यहाँ अफिसको स्टाफहरूले त्यो बिदाई गरेर त्यहाँ हर्ष आँसु जुन सर चाहिँ के भन्दाखेरिमा अब स्कुलमा आउनुहुन्न भनेर बलिन्द्र धारा आँसु बहाएर बिदा हुन्छन्, त्यसले मान्छे विभोर हुन्छ। र यो 5 वर्षको पिरियड हो अहिले, हालाकि 5 वर्ष पुगे छैन, तर 5 वर्ष काम गरेका जनप्रतिनिधि बल्ल यसको पालो सकियो भन्ने जस्तो पनि उता छ। त्यसमा त म सबैलाई त्यो चार्ज लाउन सक्दिनँ। र नयाँ आउनेहरूमा पनि चाहिँ के भने अब यस्तो आयो यिनीहरूलाई बिदा गरेर नयाँ चिज आउँदैछ भनेर खुसी मान्ने अवस्था पनि छैन त्यसको। त्यसो भएर आम जनतामा चाहिँ के भने निराशाको बादल मडारिराखेकै छ। त्यसो भएर समग्रमा भन्दाखेरिमा उत्साहभन्दा निराशा नै बढाएको छ।
किन भयो त यस्तो?
अब हेर्नुहोस्, हामी 47 सालदेखिको देश ओह्रालो लागेको, गणतन्त्र आएपछि देश झन् यहाँका रोजीरोटी, यहाँको सुशासन, राज्य व्यवस्था, यो सबबाट चाहिँ एउटा हिजो भइरहेको 47 भन्दा अगाडि भएको एउटा अमन चयन, एउटा शान्तिमय जुन देशको वातावरण थियो, दैनिक अशान्ति, सधैँ राजनीति किचङ्गलो किचलो, त्यो किचलो गर्नेमा यिनै जनप्रतिनिधिले आएर माथि आएर किचलो गर्ने। हेर्नुहोस्, त्यहाँ आम जनताको कुनै भूमिका रहन्न। जनता त यतिसम्म कि तपाईँको सिंहदरबारभित्र छिर्दाखेरिमा बरु चाहिँ यहाँबाट अमेरिका जान सजिलो होला, त्यहाँको खैरेले इमिग्रेसनमा ल आइज भित्र जा भनेर पठाइदियो होला, सिंहदरबार छिर्न गाह्रो छ। जे जति समस्या गराएका छन् सिंहदरबारभित्रैबाट हो। जनता त त्यहाँ छिर्नसम्म पनि दुई चारजना उनका आसेपासे मान्छे यसो चाहिँ उनलाई त पासै हुन्छ। आम जनतालाई त त्यहाँ त उयो के भन्दाखेरि बाहिरै डन्ठा लिएर पुछिल ए उता जानुहोस् उता जानुहोस् भनिहाल्छ। भन्दाखेरि सिंहदरबारले किचलो गर्छ त्यहीँभित्र, होइन? अब त्यो एउटा चाहिँ राष्ट्रकै एउटा नाज थियो त्यो सिंहदरबारहरू अथवा देशको सर्वोच्च न्यायालयदेखि लिएर संसद भवनै जलाइएपछिको घोषित चुनाव हो यो, होइन?
अब तपाईँले यो संसद भवन जलाइसकेपछिको घोषित चुनाव भन्दाखेरि 23-24 गतेको आन्दोलनपछि संसद विघटन भयो। त्यो विघटित संसदपछि 27 गते नयाँ सरकार आयो, त्यही नयाँ सरकारले घोषणा गरेको चुनाव हो। अनि त्यो सरकारले फागुन 21 मा चुनाव गरेर फेरि भदौ 22 तिरै देशलाई फर्काउँदैछ, होइन र? भदौ 22 मा केपी ओली प्रधानमन्त्री थिए, काङ्ग्रेस र एमालेको गठबन्धन थियो। भलै त्यो गठबन्धन परिवर्तन होला, अब चुनाव भयो भने फागुन 21 पछि चुनाव भयो भने 25 गतेसम्म हामीले मानौँ नयाँ सरकार पायौँ भने त त्यही संविधान छ, तिनै दल छन्, नयाँ अनुहार आउलान्, सांसद नयाँ आउलान्, तर संवैधानिक तरिका त्यही हो, राज्यका इन्स्टिट्युसनहरू त्यही हुन्, मन्त्रालय त्यही हुन्, संवैधानिक आयोग तिनै हुन्, अदालत त्यही हो। अनि यो भदौ 23-24 देखि फागुन 21 सम्मको बिचमा यत्रो जनधनको क्षति भयो, देश पनि जल्यो, सबको उठीबास लाग्यो, 76 जनाले ज्यान गुमाए। 84को चुनाव 82मा सार्न र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो। यो के को लागि नाटक थियो? यो ड्रामा के को लागि थियो?
अब फेरि तपाईँले जुन यो प्रतिनिधि सभाको चुनावको कुरा गर्नुभयो नि, तपाईँ हामी अहिले यो चौरमा बसेर चाहिँ तपाईँले अन्तर्वार्ता लिइराख्नु भएको छ नि। अब निर्वाचित सांसद यस्तै चौरमा बस्ने कि संसद भवन त जल्यो।
सरकारलाई निर्देशन दिइरहेछन् यहाँ संसद भवन छिटो बनाइदियो भनेर।
सुन्नु न, अब संसदहरू कहाँ चलाउने, सदन कहाँ चलाउने, त्योसम्म पनि यहाँ स्थिति छैन देशको। एउटा कुरो यो भयो।
अनि बिचको यो नाटक नौटङ्कीको लागि मात्रै गरिरहेको थियो। यो सबै जलाउने, 76 जनाको ज्यान गुमाउने, देश खरानी बनाउने काम चाहिँ कि ठुलै परिवर्तन हुनु पर्थ्यो, गणतन्त्रै ढल्नु पर्थ्यो, संविधानै च्यातिनु पर्थ्यो, होइन र? अब 82मा चुनाव सारेर 84को चुनाव 82मा सार्ने, केपी ओलीलाई सत्ताबाट फाल्ने बाहेक त, काङ्ग्रेस र एमालेको गठबन्धन तोड्ने बाहेक त के नै नयाँ हुने भयो त यहाँ भन्नु त?
अब समग्रमा तपाईँलाई म के भन्न चाहन्छु भन्नु होला भन्दाखेरि युवाहरू आउनुपर्छ राजनीतिमा, त्यो ध्रुव सत्य हो, त्यसमा कुनै विवादै छैन। र अहिले नयाँ अनुहारहरू पार्टी दर्ता गरेर जुन बजारमा आइरहेछ त्यसमा चाहिँ एउटा हुलमुलमा हतारमा निर्णय गरेर फुर्सदमा झन् बढी चाहिँ एउटा चाहिँ भुमरीमा देश फस्ने हो कि भनेर आम जनतामा एउटा आभास पनि भइरहेछ। र फेरि म तपाईँलाई एउटा कुरो के भन्दाखेरिमा होइन, पर्खिनु, म भन्दैछु।
होइन, मैले उत्तर पाएन क्या यहाँको।
र तपाईँको बरु यो गणतन्त्र आएपछि स्थानीय सरकारलाई जुन शक्ति सम्पन्न एउटा रूपमा जुन ल्याएको छ त्यसले असाध्यै राम्रो तपाईँको चाहिँ रिजल्ट दिएछ। सांसदहरू त के भन्दाखेरिमा 2 मिनट 3 मिनट 4 मिनट तपाईँको बोल्न दिने सदनमा, त्यो बोलीको सुनवाई पनि हुँदैन र त्यो बोलीलाई चाहिँ नोट गरेर यो सबैबाट एउटा मर्ज गरेर एउटा कन्क्लुजन ल्याएर त्यसलाई व्यवस्थापनमा लाने भन्ने यो सरकारको यो देशको अहिलेसम्मको त्यो परिवेश पनि छैन। र नयाँ सांसदहरू जम्मा भइसकेपछि देशले के पाउने, सुन्नुहोस् है त, उता त्यो टड्कारो कुरो छँदैछ। र तपाईँको जति अब भन्नु न, अब यहाँ त घन्टी एउटा नयाँ अर्को के अरे एउटा के माटो भन्ने छ नि त, एउटा के अरे
हर्क साम्पाङको श्रम संस्कृति, श्रम संस्कृति।
हर्कजीको श्रम संस्कृति पार्टी माटो चिन्ह।
र एउटा उज्यालो नेपाल भन्ने भइहाल्यो, चिमचिन्न होइन।
चिम चिन्ह
अब यता चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा पूर्व सभापतिलाई चाहिँ घरमा गएर गलहत्याएर रकताममा गरेर पिटेर बाँदरको हुलले चाहिँ त्यो एउटा ढेँडो बाँदरलाई पिटे जस्तो गरेर चाहिँ घर जलाएर निकालेपछि ती पुराना चाहिँ टिमलाई अपदस्थ गरेर तपाईँको हाम्रो गगनजी आउनुभयो एउटा मिराकल हिसाबले। अब हिजो चाहिँ माथिबाट कमान्ड भइरहेको थियो नेपाली काङ्ग्रेस भने आज चाहिँ उहाँले तलबाट चाहिँ भिरमौरी जला जस्तो जलाएर, भिरमौरी जलाउँदाखेरि त तलबाट राँको लाएर जलाउँछन् नि, माथिबाट जलाउँदैन। भिरमौरीलाई पोले जस्तो गरेर नेपाली काङ्ग्रेस पार्टीलाई पोलेर अब त्यसको पुरा नेपाली काङ्ग्रेसको लगाम गगन थापा र हाम्रो विश्वप्रकाशजीले लिएर चढिराख्नु भएको छ। र चारैतिरबाट हेर्नुहोस्, जस्तो भन्नु न तपाईँ अब रोल्पामा तपाईँको चारवटा खेत छन्, त्यसको मालिक तपाईँ हो नि, गैरी खेतको पनि तपाईँ हो, टारी खेतको नि तपाईँ हो, डाँडाको खेतको पनि तपाईँ हो। अहिले देशमा के भइरहेछ त भन्नु होला भन्दाखेरि काङ्ग्रेस भए पनि उनीहरूकै हो, एमाले भए पनि उनीहरूकै हो, श्रम पार्टी भने पनि उसैको हो, अर्को पार्टी भने पनि उसैको जस्तो स्थिति छ।
को उसैको भने
उसैको भने डिपी स्टेटको हो, कुरा भन्नु भएन। र
यो तपाईँहरूको शङ्का हो क्या?
पर्खिनु न, तपाईँ यो शङ्काको कुरा नगर्नुहोस् न मित्र। हेर्नुहोस् तपाईँ आज देशको हेर्नुहोस्, देशको अस्मितालाई चाहिँ समातेर निचोरेर तपाईँको चाहिँ विदेशीहरू हाबी भएको भने शङ्का हुन्छ। तपाईँ यत्रो 20 वर्ष हेरिसकेपछि तपाईँ यत्रो चाहिँ एउटा चाहिँ प्रख्यात चाहिँ उसले यस्तो प्रश्न राख्नुहुन्छ शङ्का भनेर?
होइन होइन, मैले भन्न खोजेँ सबैलाई विदेशी देख्ने, सबैलाई विदेशी एजेन्ट देख्ने, नेपाली कोही पनि नदेख्ने, यो हाम्रो मनोरोग हो कि जस्तो लाग्न थाल्यो क्या।
होइन होइन, विदेशीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ, स्वदेशीलाई देख्दा पनि खुसी हुनुपर्छ, तर आफ्नो देशको एउटा राजनीतिक व्यवस्था देशको हकहितमा हुनुपर्छ, त्यो भइरहेको छैन भनेर मात्रै यहाँ यो कुरो प्रसङ्ग उठेको हो। यहाँ विदेशी देख्नै नहुने, विदेशी आउनै नहुने भने हो र?
होइन होइन, अनि हुनुपर्थ्यो के त भन्नु त, कि 23-24 गतेको आन्दोलनपछि तपाईँले भनेको जस्तो चुनाव नगर्ने अथवा तपाईँले यी विदेशी देख्ने पार्टीहरूलाई प्रतिबन्ध लाउने व्यवस्था आउनु पर्यो। दलीय व्यवस्था पनि छ, गणतन्त्र पनि छ, 72को संविधान पनि जारी छ, त्यो मरे होइन नि। राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्ति लाएर जोगाए भनिरहेछन्। अनि सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री भइसकेपछि मेरो अर्जुन दृष्टि भनेको फागुन 21 को चुनाव भनिरहेछन्। दलहरू चुनावको लागि तयार भयो कि? दलहरू तयार हुनु भनेको उनका कार्यकर्ता मतदाता पनि तयार हुने हो। गाउँ गाउँमा दलहरू प्रचार प्रसारमा गइसके। हिजो तपाईँहरू भन्नुहुन्थ्यो दलहरू घर छिर्न सक्दैनन्, गाउँ छिर्न सक्दैनन्, चुनाव लड्न सक्दैनन्। यो त फ्याउरोले हेर्दा हेर्दै अङ्गुर पाकेका देखेछ अनि रुख चढ्न सक्दैन, पाकेको अङ्गुर खान मन छ, अन्तिममा यो अङ्गुर चाहिँ अमिलो छ भनेर गए जस्तो भयो क्या। गर्न केही नसक्ने, हुती पुर्याउन केही नसक्ने, भाँती पुर्याउन केही नसक्ने, अनि फलानु विदेशी, फलानु एजेन्ट, फलानु यो, आउनु न चुनाव लड्न तपाईँहरू, कसैले छेका होइन नि।
तपाईँलाई मैले चाहिँ यो तपाईँको यो देश यस्तो सङ्क्रमणमा राजनीतिक पार्टीले हालिसके नि, अब आम जनताको एउटा ठुलै एउटा चाहिँ विध्वंसकारी आन्दोलन गर्यो भने सुन्नु न, म तपाईँलाई भन्न दिनुहोस् न, कमसेकम आन्दोलन गर्ने या नगर्ने कुरो त त्यो तफसिलका कुराहरू हुन्।
कति आन्दोलन गर्ने के सर? 76 जना मरेको 4 महिना भएको छैन।
तपाईँको अस्ति 23-24 को जुन आन्दोलन भनेर तपाईँको यो जेनजी सरकार जुन बनाइया भनेको थियो नि, तपाईँको आखिरमा तपाईँको त के भन्दाखेरिमा त्यो कुमाल कोटीले त्यो तपाईँको एउटा के झुसिल किरो ल्याएर फेरि कुमाल कोटी बनाउँछ नि, कुरा बुझ्नु भएन। कुमाल कोटीले एउटा झुसिल किरो ल्याएर गुणमा राखेर निकाल्दाखेरि यहाँ कुमाल कोटी बनाउँछ। यो अहिलेको जेनजी सरकार भने त घन्टी पार्टीको सरकार भन्ने कुरो प्रमाणित भयो भने एक हिसाबले ल भन्नुहोस्।
त्यो मन्त्रीहरू त्यसरी भटाभट राजीनामा दिएर जानुले त्यही भन्छ होइन र?
त्यो मात्रै हो र तपाईँको अहिलेको वर्तमान सुशीला जुन प्रधानमन्त्री अहिले भन्न परेको छ हामीले, उहाँ नै त्यही डिप स्टेटको एउटा होल इन्टायर टिमभित्रको एउटा सदस्य हुनु रहेछ।
उनीहरू
अब यो त के भने उहाँ चाहिँ एउटा दाउद इब्राहिम जस्तो देखेँ के मैले त।
आतङ्ककारी।
दाउद इब्राहिम चाहिँ के भने भित्र बसेर पर्दाभित्र, कालो पर्दाभित्र बसेर जुन जुन काम गरिरहेको हुन्छ है, अनि तपाईँको त्यो एउटा उसको चाहिँ के भनौँ अब चाहिँ दुई नम्बरी धन्दा गर्छ भित्र बसेर। राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ रेड नोटिसमा जारी हुँदाखेरि अनि उसलाई समाउन सक्दैन। एउटा साधारण मान्छेलाई चाहिँ तपाईँको यहाँबाट यसो गयो भने एयरपोर्टमै समाउँछ। त्यति ठुलो चाहिँ हाइली चाहिँ तपाईँको पुलिसको चाहिँ नोटिसमा नआएको मान्छे होला, तर ऊ छ्याट्ट पक्रिन्छ भन्दाखेरि इन्टरनेसनल्ली तपाईँको रेड नोटिसमा परेका मान्छेहरू पनि यहाँ पक्रिन्नन् भने जस्तै तपाईँको नेपाली जनताको आँखामा छारो हालेर जुन जेनजी सरकार एकदम स्वतन्त्र निष्पक्ष राजनीति भोलि चुनाव गराउँदाखेरि त्यहाँ समावेश नहुने मन्त्रीमण्डलका चाहिँ टिमहरू भनेर जुन बनाइया भनिया थियो, त्यो अहिले प्रकारान्तरले के देख्यो भन्दाखेरिमा छर्लङ्ग ऐना हेरे जस्तो कुरा पनि नभएन।
अब यो कुरालाई केही पुष्टि गर्ने तरिकाले बोलौँ है त। जस्तो जेनजी आन्दोलन भयो, अहिले भएका मन्त्रीभरि जेनजीको जगमा बनेको जेनजीका मन्त्री हुन् भनेर बुझियो, सुशीला कार्कीलाई जेनजीकै प्रधानमन्त्रीको रूपमा बुझियो, यो होला त नि भनेर हामी आयो नि। तर प्रकारान्तरले के भयो भने त्यो जेनजी आन्दोलनले नखुको जेल तोड्न गयो होइन, अथवा त्यो आगो लाउन गयो, रासोपाकै नेताको संलग्नता त्यहाँ देखियो। त्यसपछि रवि लामिछाने जेलबाट निस्केपछि पुरा देशै जित्या जस्तो हात हल्लाउँदै आए, फेरि फर्केर गए। अनि रवि लामिछाने अहिले छुटे, मुद्दा फिर्ता गर्यो नि सरकारले। सुशीला कार्की नेतृत्वको सरकारको महान्यायाधिवक्ता सविता भण्डारी त विवादै विवादमा हुनुहुन्छ। डिम्ब तस्करीको मुद्दा पनि उहाँले फिर्ता लिने आदेश दिनुभयो, यो रवि लामिछाने दिनुभयो, यसमा विवाद आएपछि जीबी र छविको पनि फिर्ता लिनुभयो एक। त्यसपछि हिजो काङ्ग्रेस र एमाले माओवादीको सरकार हुँदा आफ्ना आफ्ना मान्छेको मुद्दा यसै गरी फिर्ता लिन्थे। आज सुशीला कार्कीको सरकार हुँदा रवि लामिछानेको मुद्दा फिर्ता हुन्छ भने यो कसको सरकार हो? एक। अर्को, रवि लामिछानेको पार्टीमा ती मान्छे भटाभट ती मन्त्रीहरू राजीनामा दिएर गएर सांसद चुनाव लड्छन् भने कसको सरकार हो? अर्को, बालेन र रवि एकै ठाउँमा आएर यो जेनजी आन्दोलनको अपनत्व लिन्छौँ भन्यो भने यो जेनजी आन्दोलन कसले गराएर अब भन्न सजिलो भयो कि भएन?
हो, तपाईँको
अब यो कुरा कसले भन्ने भन्नुहोस् त, कसले कारवाही गर्ने?
यही त यहाँ तपाईँको समस्या भयो। अब रक्षक नै भक्षक भन्ने जुन छ नि, अब सेना, पुलिस, यो तपाईँको सशस्त्र, यो चाहिँ तपाईँको के भने देश र जनताको रक्षाको लागि बनेको भन्दाखेरि त्यो, अनि तपाईँको मन्त्रीमण्डल भनेको त्यसैलाई एउटा चाहिँ गभर्न गर्ने एउटा संस्था भन्दाखेरिमा त्यो सबै चिजहरू चाहिँ के भन्दाखेरिमा एउटा कुनै उमा फस्यो भने आम जनताहरूको बेहाल हुन्छ नि। हामी जनताहरू, नेपाली जनताहरूलाई त्यही एउटा चाहिँ एउटा डिप स्टेटले यसरी चलाइरहेछ र चल्न यहाँ तयार हुनेहरू तपाईँको विभिन्न नारा, सोसियल मिडियाहरू अहिले चाहिँ यस्तो उग्र रूपमा आइरहेछ, जुन कुरो चाहिँ खोल्दाखेरि नि होइन भने पनि उनीहरू हाल्न छोड्दैनन्। हेर्नुहोस्, यस्ता नक्कली फटाइका कुराहरू।
अब हेर्नु त, अहिले चुनावको माहौल छ, तपाईँको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म 77 जिल्लामा प्रत्येक क्षेत्रमा रासोपामय बनाइएको छ सामाजिक सञ्जाल। बालेन शाह मध्ये तराईमा जान्छन्, बालेनमय रासोपामय हुन्छ। झापामा पुग्छन् त्यहाँ त्यस्तै हुन्छ, सुदूरपश्चिम जान्छन् त्यहाँ त्यस्तै हुन्छ। सामाजिक सञ्जाल हेर्नुहोस् त्यस्तै। यो के भयो?
तपाईँ हेर्नु न, तपाईँ सुन्नु न, तपाईँ नेपाली जनता हो, तपाईँ पूर्वमा झापा, पश्चिममा तपाईँको कञ्चनपुर, अब तराई र हिमाल सम्मको नेपाली जनजनसँग तपाईँको भेटघाट, वार्तालाप अथवा ती भूभागमा कुल्चिएर भिजिट गरेको तपाईँलाई अनुभव छ।
किन यति धेरै आकर्षण त?
र केही त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदम शिवजी भगवान, विष्णु भगवान आए जस्तो गरेर सबै झुकेर उनलाई चाहिँ जति भने त्यति भोट खसाल्न तम तयार हुन्छन् मान्छे। जसले टोल चिने छैन, जसले बाटो चिने छैन। अब तपाईँलाई चाहिँ युरोप अमेरिकाबाट आएको चाहिँ के अरे हिमाल चढ्न आएको चाहिँ खैरेलाई, पर्यटकलाई त्यो गाइड गरेर नलाने हो भने हिमाल चढ्छ? झापामा कुन टोलमा कति चाहिँ मान्छे बसोबास गर्छन्, त्यहाँ कहाँ कहाँ के के छ भन्ने कुरो मलाई त जहाँसम्म लाग्छ बालेन चाहिँ एकैचोटि चुनावमा चाहिँ स्विमिङ पुलमा डाइभ गरे जस्तो गर्नुभएको र त्यत्रो बिगो हाहा कतिखेर यसलाई भोट हाल्ने भनेर झापाली मान्छे बसेका छन्, तपाईँ कल्पना गर्नुहुन्छ? म त गर्न सक्दिनँ।
यसको कारण के हो? यसको भित्र रहस्य के छ?
यसको कारण भनेको यही डिप स्टेटको प्लानिङ अनुसारै भइरहेछ।
केपी ओली जहाँ चुनाव लड्दैछन् उनको त निरन्तर झापा 5 हो अहिलेसम्म, त्यही ठाउँमा बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, त्यसमाथि 5 वर्षको लागि काठमाडौँका महानगरका बासिन्दाले मतदाताले भोट हालेर तिमी हाम्रो पिता हो है भनेर जिताएर पठाएको बालेन, ल ठिक छ चुनावै लड्ने भए काठमाडौँबाट नलडेर, मध्य तराई उनको क्षेत्र हो त्यहाँबाट नलडेर झापामा ओलीसँगै न्यु खोज्न जानुको पछाडिको कारण के छ?
ए बाबा, तपाईँको ओलीसँग न्यु खोज्न पर्ने कारण भने चाहिँ तपाईँको चाहिँ के भन्दा विभिन्न कारणहरू होलान्, तर के भन्दाखेरि अलिकति अडान लिने र यो टिमहरूसँग चाहिँ राजनीति हिसाबले होस् अथवा तपाईँको चाहिँ भोलि गभर्मेन्टको हिसाबमा पनि होस्। अब एमाले पार्टी अलिक शक्तिशाली पनि हो, पार्टी अध्यक्ष त उनै हुन्। एमाले अलिकति उनीहरूलाई शङ्का चाहिँ के छ भने एमालेलाई को शिर ढाल्न पाइयो भने हामीसँग अलिकति दह्रो प्रतिद्वन्द्वी भनेको एमाले हुनसक्छ भनेर खड्ग ओलीलाई यहाँ हेलिकप्टर पुच्छर समाएर दौडिने त यहाँ बनाइयो। अब यो चाहिँ शिर उठाउन नपाउने जस्तो चाहिँ शेरबहादुरले उठाउन नपाए जस्तो यसले पनि उठाउला भने फेरि तपाईँको आगामी 5 वर्षको पनि तपाईँको चाहिँ पार्टी अध्यक्ष भइसकेपछि त उसलाई त जसरी पनि तपाईँको उसको टाउको चाहिँ किच्नु परेको छ। अनि त्यो एउटा चाहिँ तिनै डिपी स्टेटको निर्देशनमा यो काम भएन हो, नत्र उसलाई के जरुरी छ?
भने होइन,
तपाईँको चाहिँ महोत्तरीमा पनि ऊ जाँदाखेरिमा जति सहिलो हुन्थ्यो झापामा सम्भव नभएको ठाउँमा गइरहेछ। तर त्यहाँ अब रणनैतिक हिसाबले डिपी स्टेटको प्लानिङ केही छ मलाई लाग्छ। भोट पनि हालाउनेवाला डिपी स्टेटले। अब उनीहरूले त वर्ल्डमै यस्तो किसिमको चाहिँ काम गर्दै आएको हुनाले कुन चाहिँ मेथोलोजी युज गरेर चाहिँ बालेनलाई भोट हाल्ने हो र खड्ग ओलीलाई त्यहाँ ड्यामेज गर्ने हो, त्यो उनीहरूको प्री प्लान छ। हेर्नुहोस्।
तर यो केपी ओली र बालेन शाहको एउटा प्रारम्भिक कुरादेखि हेरौँ। बालेन शाह महानगरपालिकाको मेयर भएर बालकोट भेट्न जाँदाखेरि तबला उपहार दिने तिनै केपी ओली हुन्। सम्बन्ध सुमधुरै थियो सुरुमा, पछि यिनीहरूको बिचको सम्बन्ध किन यति धेरै तिक्ततापूर्ण हुन पुग्यो? सामाजिक सञ्जालमा पनि यो दुईटाको जुहारी चल्ने, अब सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री र महानगरको मेयर एकै ठाउँमा भए पनि प्रधानमन्त्री केपी ओलीका विरुद्धमा केपी चोर देश छोरका नारा लाग्ने, बालेनको पक्षमा चाहिँ माहौल देखिने। अनि यिनीहरूको सार्वजनिक ठाउँमा त्यस्तै, सामाजिक सञ्जालमा त्यस्तै हुँदा हुँदा प्रधानमन्त्री हुँदा केपी ओलीलाई भाग्ने नै बनाए, त्यसको सम्पूर्ण दोष लुसिफर भनेर बालेनमाथि नै थोपरेका छन्। त्यतिले नपुगेर बालेन झापै पुगेर केपी ओलीसँग आम्ने सामने हुनु र पैठे चोरी खेल्नु, यो केपी ओलीको चाहना, नेपाली जनताको चाहना नभएर विदेशीकै हुन्छ। यहाँ पनि उनीहरूको सम्बन्धमा तिक्तता चाहिँ किन आयो?
अब तपाईँले पटकै पछि विदेशी विदेशी भन्नुभयो त यहाँ हर कुरा तपाईँको अहिले तपाईँ एउटा कुरा सुन्नुहोस्, चुनाव गराउने यो अहिलेको सरकारको चाहिँ हैसियत छ चुनाव गराउने एकछिनलाई।
तपाईँहरूले भन्नुहुन्छ कि त्यो?
तपाईँको 47 साल अगाडिसम्म यस्तै आम चुनाव गराउँदाखेरिमा सरकारले आफूले सुख दुःख जसरी पनि चुनाव गराउँथ्यो। अहिले त चुनाव गराउने भनेपछि चाहिँ कति अहिले 400 गाडी आएर चाहिँ तपाईँको यहाँ भित्रिन लाग्यो। अनि चुनाव गराउनलाई पैसा आउनु पर्ने बाहिरबाट, त्यत्रो धनराशि अनि त्यो गाडी घोडा ल्याएर चुनाव गराउने र देशलाई एउटा सुव्यवस्थामा जाने भएदेखि त योभन्दा विगतका चुनाव पनि हामीले कति लट हेरियो गणतन्त्र आएपछि, त्यसले तपाईँले के प्राप्त गर्नुभयो या गर्नु भएन त्यो देखिएछ। सिर्फ स्थानीय सरकारले जे जति गरिदिए नि नगरपालिका गाविसमा अलिकति चाहिँ बजेट सजेटको व्यवस्था भएर अलि गरेर जे जति अलिकति विकास निर्माण काम भएछ। केन्द्र सरकार त हेर्नुहोस् उनीहरूको जे होमवर्क छ विदेशीको त्यो होमवर्क गर्ने र अलिकति चाहिँ माथि केन्द्रीकृत अलिकति बजेट गराएर दुई चारवटा प्रोजेक्ट गरे जस्तो गर्ने हो। तर आम देशमा त एउटा चाहिँ के भन्दाखेरि देश कमजोर हुने स्थितिमै गइरहेको त आम जनतामा यस्तो कुरो यदि राम्रो भएको भएदेखि हरेक मान्छेले आहा भनेर भन्न बाध्यता हुन्थ्यो। यो हामीले तपाईँको एउटा कपोल कल्पित कसैलाई चाहिँ आरोप लाएर तपाईँ यस्तो मिडियामा बोल्न पनि हामीलाई चाहिँ के भन्दाखेरि यो त तपाईँ लाखौँ मान्छेमा जाने कुराहरू हो। एउटा राम्रो चिजले यो राम्रो नगर्या भन्न कसैको हिम्मत हुन्छ?
भनेपछि बालेन र ओलीलाई नियोजित रूपमा जुदाइँदैछ।
तपाईँको जहाँसम्म लाग्छ मलाई हेर्नुहोस्, अब खड्ग ओलीलाई समाप्त पार्न नै यो रचना गरिएको हो।
तर तपाईँहरू त तिग्रा ठडाएर नाच्नुपर्ने हो नि त, किन भन्नु न? तपाईँहरू खड्ग ओलीका विरुद्ध, प्रचण्डका विरुद्ध, शेरबहादुर देउवाका विरुद्ध के गर्न बाँकी राख्नुभयो र? हिजो राज संस्था चाहिन्छ भन्ने नाममा यिनीहरूका विरुद्ध तपाईँहरूले मेची महाकाली हिमाल तराईसम्म त आन्दोलन गरिरह्यो, यिनीहरूलाई फाल्न खोजिरह्यो त। अनि तपाईँहरू कहाँनिर फेरि छातीको देब्रे पाटो दुखिरह्यो त फेरि?
होइन, तपाईँको हामीलाई व्यक्तिगत रूपमा खड्ग ओली, प्रचण्डजी अथवा शेरबहादुरजी अथवा कोहीजीसँग हामीलाई कुनै लेना देना छैन। तर प्रयोग त्यसरी आफ्नो देश र जनताको विरुद्धमा विदेशीले चाहिँ लालीपप दिएर त्यसरी नहुनुपर्ने तपाईँहरूले गर्नुभयो भन्ने मात्रै हाम्रो एउटा विरोध हो, कुरा भन्नु भएन। र अहिले जनतालाई यस्तो किसिमको एउटा चाहिँ हौवा पिटाइएछ कि नवयुवा आएपछि काम हुन्छ भनेर तपाईँको करिब करिब तपाईँको चाहिँ घन्टी पार्टीको हो त तपाईँको एउटा कार्यकालको अहिले पूर्ण हुन पाएन। ती त्यहाँ सदनमा छिरेका मान्छे स्वयं सभापतिज्यू दुई पटक छोटै समयमा पनि गृहमन्त्री भइसकेर उहाँको काम गर्ने तौर तरिका र अनि त्यहाँ चाहिँ उपस्थिति जनाएका 22-23 जना सांसदहरूले एउटा समय त बितायो नि त, कुरा भन्नु होइन। आफ्नो चुनाव क्षेत्रमा ती सांसदहरूले के के काम गरे, यो अस्ति अरू सांसद पनि थिए नि त्यहाँ त, उनीहरूलाई हराएर उहाँहरू आइसकेपछि उहाँहरूले ती चुनाव तत्त चुनाव क्षेत्रमा जस्तो मानिलिनुहोस् सोभिता गौतम र उहाँ भलाकि अहिले चितवन पुग्नु भएको छ, यहाँ ललितपुरबाट बसेर विजयको माला पहिरिएपछि यो त्यो मितिदेखि अहिलेसम्म तपाईँको उहाँले त्यो आफ्नो निर्वाचन क्षेत्रमा कति काम गर्नुभयो यहाँको जनताले भन्नु पर्यो के। जस्तो म अहिले बोल्दैछु भने यो यो गर्नुभयो है सोभिताजीले भनेर भन्न लाउनु पर्यो। तपाईँ त्यहाँ ललितपुरमा गएर त्यो चुनाव क्षेत्रमा गएर भनिदिनु पर्यो के। र सुन्नुहोस्, के अरे ए काठमाडौँ 2 है, सरी।
ललितपुरमा होइन, उहाँ त काठमाडौँ 2 हो, ललितपुर त तोसीमा हो।
अनि हाम्रो तोसीमा कार्कीजीलाई तपाईँहरूले चाहिँ उहाँको चुनाव क्षेत्रमा गएर अलिकति कन्सर्निङ मान्छेसँग गएर इन्टरभ्यू लिनु पर्यो के। त्योभन्दा अहिले त अर्कै सांसद थियो, अनि त्यो सांसदलाई हराएर तोसीमाहरूले जितेपछिको जुन कार्यकाल भयो उहाँले कति त्यहाँको चाहिँ चुनाव क्षेत्रका समस्यालाई चाहिँ समाधान गर्न पुग्नुभयो अथवा के के गर्नुभयो, कस्तो सर्भिस दिनुभयो भनेर हेर्नु पर्यो। अनि यहाँ हाम्रो बाले के अरे हाम्रो चाहिँ रविजी घन्टीको सभापतिले के के गर्नुभयो भने त त्यो पनि हामीले मूल्याङ्कन गर्नु पर्यो नि। त्यसै त हावा हावा कुद्न त भएन नि। रविजी सबभन्दा उहाँ चाहिँ पैसामा चाहिँ केन्द्रित हुने, त्यो पैसा जहाँबाट आओस् उहाँलाई मतलब भएन। 9वटा मुद्दा पनि सम्पत्तिमै आधारित मुद्दा छन् उहाँका अमेरिकामा। यहाँ आइसकेपछि पनि तपाईँको सम्पत्तिमै आधारित धेरै खालका चाहिँ कुराहरू कैयौँ मुद्दामा छन्, कैयौँ छैनन्। कुरा भन्नु भएन। अघिल्लोचोटिको उमा पनि भनेको थिएँ, तपाईँको उनी एक महिना चाहिँ अघिल्लो लटमा प्रधानमन्त्री छँदाखेरिमा एकाएक एक रातमै तपाईँको चाहिँ निर्माण सामग्री कति त्यसले महत्त्व राख्छ भन्नुहोस् त। यहाँ तपाईँको यो हाइवे, तपाईँको नारायणघाट हाइवेमा गिटी बालुवा नभए तुरुन्त त्यहाँ चाहिँ त्यो इन्टरनेसनल कन्ट्र्याक्टरहरूले कति दिनको चाहिँ 5-7 करोड 20 करोडको क्लेम गर्छ। त्यो तेरै सरकारले गृहमन्त्रीले गिटी रोकिदियो भनेर उनीहरूले दैनिक त्यतिको क्लेम गरे। अब यता चाहिँ हाइवे तपाईँको त्यो इन्टरनेसनल बिल्डिङबाट आएको त्यो क्लेमले चाहिँ गिटी बालुवा रोकेर कति तिर्न पर्यो। यता तपाईँको चाहिँ यो टनेलका कामहरू भइरहेका छन्, कति हाइड्रो पावरमा विदेशीहरूले आएर काम गरिरहेका छन्। त्यो यति ठुलो क्षति भयो र यो खालको विकृति खोला नालाको यो चाहिँ मेटेरियल कन्स्ट्रक्सन मेटेरियलमा भएको हुनाले सरकारले त्यसलाई व्यवस्थित गरेर अब एक महिनामा हामीले खोल्यौँ भनेर पनि भएन भन्दाखेरि त्यो बिचमा ठुलो एउटा चाहिँ तपाईँको गिटी बालुवाको काम गर्ने एउटा सञ्जालबाट चाहिँ ठुलो धनराशि चाहिँ का चाहिँ ब्रिफकेसका ब्रिफकेस प्राप्त भएपछि खुलियो भनेर आम जनतामा ती मान्छे त खोलामा छन् नि त। तपाईँले अहिले गएर त्यहाँ गएर तपाईँको चाहिँ क्यामेरा तेर्स्याएर सोध्नुहोस् त तपाईँलाई स्पष्ट आउँछ नि। मैले त्यहाँ यताउता योभन्दा बढी मैले भन्न चाहिनँ। र तपाईँका चाहिँ पुलिस डिपार्टमेन्टमा पनि तल्लो तहको मान्छेलाई चाहिँ माथि प्रमोसन गरेर ल्याउँदाखेरिमा त्यहाँ पनि शुभ लाभ भयो भनेर पनि भनिन्छ।
त्यो लिने मान्छे बिचका मिडिएटर अमेरिकै पनि बस्थे भनेर पनि भन्थे। अब तपाईँको चाहिँ नेपालको नागरिकतालाई त राम्रोसँग चाहिँ इम्प्लिमेन्ट गरे होइन। तपाईँको चाहिँ यो त्यहाँ फेरि चाहिँ अहिले नयाँ इम्बोस नम्बर जस्तै यो चाहिँ परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि इम्बोस लगाएर फेरि अर्को खालको आफ्नो चाहिँ जनताको एउटा चाहिँ खुपिया गर्ने एउटा चाहिँ त्यस्तो एउटा चाहिँ संयन्त्र यहाँ खडा गर्न अहिले चाहिँ देशलाई त्यो खड्किएको कुरा 16-16 अरब रुपियाँ चाहिँ 16 अरबमा तपाईँको चाहिँ हेर्नुहोस् त एक एक अरबका चाहिँ 16वटा फ्याक्ट्री बन्थे यहाँ। त्यो जरुरी हो अहिलेको सुरुमा गर्ने काम हो।
अनि जनता किन यसरी लागिरहेछ त? हेर्नु त, तपाईँकै गृह जिल्ला चितवन हेर्नुहोस् त, सोभिता रविले जितेपछि सोभिताले त ओहो गजब रहेछ चितवन भनेर काठमाडौँ छोडेर जाने।
ए बाबा, जनता त्यही त तपाईँलाई यहाँ त
तपाईँको चितवनका जनतालाई भन्नु न सबभन्दा पहिला, तपाईँ पनि नेतै हो के अरे,
अहिले तपाईँको हाम्रा पुर्खालीले राखेको उखान छ नि, बोल्नेको पिठो बिक्ने, नबोल्नेको चाहिँ चामल नबिक्ने भने जस्तो हो।
त्यहीँबाट हो नि रवि उठ्या त।
अब सोभिताजी हेर्दाखेरि यहाँ पनि युवा, अनि उहाँको एउटा महिलामा हुने स्वरूप पनि एउटा सुन्दरी, र उहाँको वाकपटुता एज ए लयर पनि असाध्यै राम्रो, उहाँ उत्कृष्ट एउटा चाहिँ लयर हो, त्यसमा कुनै शङ्का छैन व्यक्तिगत रूपमा।
तर उत्कृष्ट लयर भए पनि उहाँले पासै नगरेको अध्ययन
तर म तपाईँलाई भन्छु, यदि कानुनी कुरा सुन्ने हो भने हरेक जिल्लामा वकिलहरू छन्, हेर्नुहोस्, तिनलाई राखेर प्रत्येक चुनाव क्षेत्रका मतदाताले त्यस्ता वाकपटुता सुन्न मन लाएर एकदम पोइन्ट दफा मिलाएर सबै वकिलले बहस गरिदिन्छन्। त्यही सुन्न र त्यही डिमान्ड हो भने, होइन भने अहिले त्यो 3 नम्बर क्षेत्रमा सोभिता लहर भोलिका दिनमा लोपो मात्रै पाउने हो, कुनै काम हुँदैन।
जित्नुहुन्छ कि जित्नुहुन्न?
जित्ने र हार्ने त मैले अहिले त अब उहाँले हार्नुहुन्छ, उहाँले जित्नुहुन्छ, यसले गर्छ भनेर म भविष्यवाणी गर्ने म ज्योतिषविद पनि होइन।
रविले केही गरेका छैनन्। रविले चितवनबाट दुईबाट जित्दा रविले केही गरेका छैनन्।
दुईचोटि हेर्नुहोस्, बरु आफ्नो घर परिवारले आफ्नो सन्तानलाई केही गर्न सक्दैन, त्यति चितवनका 2 नम्बरका क्षेत्रका मान्छेले अब यहाँ उनीहरूको नाकमुख नदेखेको मान्छे रवि यहाँ काभ्रेमा ऊ भएर त्यसपछि उहाँ रेडियोमा चाहिँ काम गर्नु पछि टेलिभिजनमा त पछि अमेरिका गएर फर्केर आयो मान्छे एक ब्याग त्यत्रो ट्रस्ट गरेर दुईचोटि तपाईँको चाहिँ चुनावमा जिताइदिएपछि, अत्याधिक मतले जिताएपछि रविजीभन्दा अगाडिका जनप्रतिनिधिले के कस्तो डिल गरेका थिए त्यो चुनाव क्षेत्रमा र रविजीले जितेपछि के कस्तो भयो, अनुभव त छ नि त दुईटाको कम्पेयर गर्ने भन्दाखेरिमा अब यस्तो हिसाबले एउटा मान्छेहरू सुझ नबुझ हाम फाल्दाखेरिमा देश चाहिँ भोलि एउटा नराम्रो एउटा अक्करमा फस्ने चाहिँ तपाईँको टड्कारो रूपमा देखाएको छु। त्यसो भएर म त तपाईँलाई के भन्छु भन्दाखेरि आम नेपाली दाजुभाइ सर्वसाधारणलाई के भन्छु भन्दाखेरि तपाईँको स्थानीय तहमा जनप्रतिनिधि अहिले पनि छन्, त्यसको म्याद सकिए छैन। स्थानीय जनप्रतिनिधिमा असाध्यै तपाईँ हामीले चाहिँ नियालेर जनप्रतिनिधि तयार गर्छ, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, उज्यालो नेपालका आउन् भोलिको दिनमा। तर अब यिनै नयाँहरूले के भन्दाखेरि स्थानीय निर्वाचनमा त स्वतन्त्रले राख्यो भने राम्रो हुने रहेछ पार्टीको भन्दा भन्ने पनि एउटा हुइम ल्याएका छन्, होइन? किन राम्रो भनेर उनीहरूलाई सोध्नु भए नि हुन्छ, होइन? र आखिर पार्टीभन्दा स्वतन्त्र राम्रो भन्ने पनि यहाँ एउटा प्रसङ्ग त आयो नि त। अब यहाँ यो सांसदहरू भने त अहिले यस्तो चिज भयो कि न यिनीहरू ब्युरोक्राट्स है, न यिनीहरूले चाहिँ उही सदनमा 2 मिनट कराएर के हुन्छ। अब यिनीहरूले हामीलाई के नोक्सान गरायो भन्दाखेरि हाम्रो सनातन संस्कृति खतम पारिदिए सबभन्दा। नेपाल एउटा मात्र विश्वको चाहिँ सनातन हिन्दू राष्ट्र भन्ने जुन थियो नि एउटा झन्डा, त्यो त यिनीहरूले चाहिँ झिकेर चाहिँ नालीमा फालिदियो नि त। आज विश्वभरिका तपाईँको हेर्नुहोस् त हामी कति इम्पोर्टेन्ट ठाउँमा छौँ। त्यो अहिले चाहिँ तपाईँको चाहिँ त्यो आलोक भन्ने एउटा कुकुर अमेरिकामा चाहिँ रोडमा चाहिँ त्यो शान्ति यात्रा गर्दाखेरि उसले चाहिँ एउटा तपाईँ हाम्रोभन्दा ठुलो इज्जत र इतिहास कोरे त्यो आलोक कुकुरले। त्यत्रो गौतम बुद्ध जन्मिएको देशका मान्छेभन्दा विश्वभरिका चाहिँ बुद्धिस्टहरू यहीँ आउनुपर्छ, त्यो अर्को ठाउँ छैन। हालाकि भारतले हाम्रो हो यहाँ त्यहाँ भन्छन्, तर पनि अब यो सत्य कुरो त यहीँ हो, उनीहरू यहाँ आउँछन्। र सनातन हिन्दू राष्ट्रको एउटा चाहिँ उद्गम स्थल र हिन्दू राष्ट्र देश भनेपछि विश्वका अरबौँ तपाईँको हिन्दूहरू यहाँ चाहिँ यहाँको एउटा व्यवस्थित एउटा हाम्रो चाहिँ यहाँ तपाईँको चाहिँ तीर्थस्थलमा चाहिँ आइदियो भने पनि त्यसैले हामीलाई पुग्छ भन्दाखेरि आफ्नो पोल्टाको चाहिँ नदेख्ने अनि भैँको टिप्ने जस्तो गर्दाखेरि हाम्रो देश त समाप्त भयो। त्यसो भएर म के अनुरोध गर्छु तपाईँको मिडिया मार्फत भन्दाखेरि, जनता निरीहको निरीह भएको हुनाले अहिले एउटा कुरो म आम नेपाली जनतामा के अनुरोध गर्छु भन्दाखेरिमा, मलाई फेरि राप्रपा भनेर चार्ज नलाओस्, म राप्रपावादी पनि होइन, म त्यो पार्टी कार्यालय छिर्या पनि छैन है। र जे जस्तो भए पनि त्यहाँ कमी कमजोरी होलान् धेरै, यसपटक चाहे लाटो उठोस्, चाहे बाठो उठोस्, चाहे ल्याप्चे छाप होस्, कमसेकम सनातन हिन्दू राष्ट्र र राज संस्था बोकेको भनेको हुनाले सम्पूर्ण मान्छेले आँखा चिम्म गरेर तपाईँको हलोमा भोट हाल्यो भने नि यो देश धेरै ठुलो ट्र्याकमा आउँछ। र तपाईँहरूले म हात जोडेर भन्छु, प्लिज तपाईँ चाहिँ घन्टीतिर लाग्ने नि होइन, कतै लाग्ने होइन, यसपालि आँखा चिम्म गरेर तपाईँहरूले हलोमा हेर्नुहोस् त, अनि यहाँ चाहिँ कति चाहिँ तपाईँको माछा मर्दो रहेछन् थाहा हुन्छ।
तपाईँले यसरी हलोमा भोट मागिरहँदा मलाई त हाँसो उठ्यो कि यो 72को संविधानमा हलोमा भोट हालेर अथवा बहुमतै ल्याएर राज संस्था फर्काउने कुनै विधि छ?
मैले राज संस्था मात्रै भनिनँ,
होइन, तिनीहरूलाई किन दिने त भोट? सत्तामा पुर्याउनलाई, मन्त्री बनाउनलाई, फेरि प्रचण्डको मन्त्री बनाउनलाई?
होइन, पर्खिनु न, तपाईँले अहिलेसम्म रुखमा, सूर्यमा, हँसिया हतौडामा अथवा तपाईँको चाहिँ घन्टीमा हालेर केही पाउनु पनि भएको थिएन, पाउनेवाला पनि छैन नि त फेरि।
त्यसो भए त कुरो त यहाँ त गम्भीर आयो क्या।
होइन होइन, सुन्नु न, होइन, त्यो हाम्रो गुमेको चिज फिर्ता ल्याउनलाई
तपाईँले अन्यथा नलिनु होला। अब प्रश्न होइन, प्रश्न तपाईँको प्रश्न मैले आज पारिदिन्छु एउटा कुरा। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष विक्रम पाण्डेको भाइ हो, तपाईँ राप्रपा होइन। विक्रम पाण्डेले चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवारी फिर्ता लिएपछि अथवा नउठेपछि उहाँले जितिया क्षेत्र प्रचण्डसँगै भिड्नु भएको हो। अहिले उहाँमाथि प्रश्न उठ्न थाल्यो, रेणुलाई सहयोग गर्नुभयो भनेर उहाँमाथि प्रश्न उठिरहेछ। रेणु भनेको प्रचण्डको छोरी, चितवन क्षेत्र नम्बर 3 मा तपाईँको दाईमाथि त्यो प्रश्न उठिरहेछ। तपाईँ भलै त्यो दाईसँगको पार्टीमा हुनुहुन्न, तपाईँहरूको घरको सहोदर दाजुभाइ नाता, त्यो नातामा हामी छिरेनौँ। तपाईँले अहिले भोट मागिरहनु भएको छ, तपाईँको दाईले छोडिरहनु,
मैले भोट मागे होइन, नदिने मलाई तपाईँको खुसी हो नि। तर अहिलेको सुन्नु न, अहिलेको राजनीतिक परिवेशमा यदि नेपाललाई ब्यालेन्स गरेर जाने हो भने म त्यहाँ कोही मान्छे मन नपरोस्, पार्टीगत हिसाबले त्यहाँ तपाईँको एउटा वडा सदस्यमा उठ्ने लायकको मान्छे भए पनि त्यो हलो चिन्हमा हाल्न जरुरी छ भने अब
तर तपाईँको दाईले छोडिदिने, त्यही त दाई उठ्दा भए कम्तीमा राप्रपाको एक सिट बढ्न सक्थ्यो नि त।
मलाई त्यो कुरो होइन।
तपाईँको दाईले खुट्टा तान्नुभयो, तपाईँले चाहिँ मत माग्नुभयो, कुरो मिल्न के?
हेर्नु, म त के भन्नु, राष्ट्रको लागि म कुनै प्रतिनिधिलाई भोट हाल्नुहोस् यो क्षेत्रमा भनेको छ र मैले कुनै चुनाव क्षेत्रमा यो प्रतिनिधिलाई भोट हाल्नु त्यो क्यान्डिडेट राम्रो छ भनेको छ मैले।
हलोमा हालेर होइन, हलोमा 14 जना सांसदलाई जिताएर पठाउँदा के भयो र के फरक पर्यो?
तपाईँलाई सुन्नु न, नेपाली जनताको एउटा पावरको कुरा गर्न खोजेँ। मेची टु महाकालीले एकै ठाउँ भोट हालिदिने अथवा नगण्य मात्रामा अरू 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 चुनाव चिन्हमा गयो भने नि राप्रपा त माथि आयो। माथि आएपछि सुन्नु न, राप्रपाले गद्दार गर्यो भने हाम्रो चितवनतिर त्यो गैँडा आयो भने एउटा राँको बालेर गैँडालाई चाहिँ धपाउँछन् नि, तेरीमा फटा हो, तिमीहरूले चाहिँ हिन्दू राष्ट्रको हामीलाई बहुमत दिएन यसो गर्छ भने तिनलाई त घेरेर चाहिँ गर्न पाइयो नि।
राजा र ए 70को चुनावमा एक भोट दाईलाई एक भोट गाईलाई भनेर 25 सिट ल्याउने यिनी कमल थापा होइनन्, सम्भवतः तपाईँकै घरको क्षेत्रबाट चुनाव लडेका छन्।
होइन होइन, तपाईँको कमल थापाजीहरूले गरेको कुरो राम्रो भयो मैले भन्न खोजेँ होइन, त्यहाँको लिङदेनसँगको कुरो होइन मैले। त्यो एउटा राप्रपा पार्टी एउटा संस्था भएको हुनाले उनीहरूले अहिलेसम्म गणतन्त्र आएदेखिको अथवा यो 47को संविधानदेखि पनि उनीहरूले एउटा खालको रणनैतिक कुरा ल्याएको हुनाले त्यो चाहिँ राप्रपाको मात्रै हुन्न नि, भोलिको दिनमा त त्यो मुद्दा ल्याएन भन्दाखेरि उनीहरू पनि कारबाहीमा पर्छन् नि।
तर गाई र राजा अनि हिन्दू राष्ट्र बेचेर राजनीति गर्ने पार्टीलाई किन भोट हाल्ने?
ल नत्र भने आम जनता, तपाईँ चाहे पत्रकार हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे किसान हुनुहोस्, चाहे ऊ हुनुहोस्, आम यहाँ चाहिँ किराँत, बुद्ध, यो सनातन, यो सनातन भने तिनटै एउटा अङ्ग हो एक हिसाबले। रहनसहन फरक होला तर त्यो ओमको उच्चारण त सबैबाट हुन्छ। तपाईँको लामाको गुम्बामा पनि ओम नै हुन्छ, किराँतको चाहिँ उमा पनि ओम नै हुन्छ, यता सनातन हिन्दू भन्नेहरूले पनि ओम नै भन्छन्। त्यो ओमले एक ठाउँ भोट हाल्दाखेरि यहाँ तिम्रो पैसा सकिन्न, धन सम्पत्ति जान्न। अब तपाईँको चाहिँ के भने यत्रा सांसद यत्रा प्रधानमन्त्री बनाउँदाखेरि अहिले तपाईँलाई यसो हेर्नुहोस् त, यो घन्टीमा बाबुराम जस्तो एउटा घातक मान्छे चाहिँ राष्ट्रपति बनाउने भनेर प्रस्ताव आइसक्यो। ल हेर्नुहोस् है त, हेर्नुहोस्, त्यो जस्तो तपाईँको एउटा कुकुर हुन्छ नि, भुक्दै नभुक्ने सिधै गएर मुख गाड्ने, त्यस्तो खालको घातक मान्छे, एउटा असफल मान्छे राष्ट्रपति बनाउने अरे। हेर्नुहोस् है त, बाबुरामलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नु न।
यो बालेनको डिजाइनर त उनले पो भनिराख्यो नि त अहिले त।
अब घन्टीको त करिब करिब एउटा चाहिँ रेखाङ्कन एउटा चाहिँ तपाईँको त तयार भयो नि त, होइन? भन्दाखेरिमा अहिले पनि नचेताउने भने देश त डिलमा पुग्यो भन्दाखेरिमा हलोमा चाहिँ भोट हालेर ल आँखाचिममा गएर जेसुकै होस् भनेर मैले हालिदिएँ भने, तपाईँले हालिदिनु भयो भने आम मेची देश महाकालीको मान्छेलाई चाहिँ हालिदिनु भयो भने त्यहाँ सेना पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन, राजा पनि चाहिँदैन, डिप स्टेटहरू पनि ठेगान लाग्छन्। र हाम्रो पावर जनताको भिटो प्रयोग किन नगर्ने भन्ने मैले एउटा तपाईँलाई यो उमा मैले त आम जनतालाई एउटा चेतनाको लागि भनेको कुरा हो। तपाईँले चाहिँ मैले भनेर हाल्ने नहाल्ने उहाँहरूको कुरा हो, उहाँहरूको स्वतन्त्रता हो।
तपाईँ राप्रपा प्रवेश गरे हो?
अब यही कुरा गर्नुहुन्छ। मलाई त हेर्नुहोस्, यस्तो गन्दा माहौलमा तपाईँ भन्नुहुन्छ अहिले पाण्डे विक्रमजीको जुन कुरो ल्याउनु भयो नि, यस्तो माहौलमा कतिचोटि मन्त्री खाएको मान्छे, कतिचोटि सांसद जितेका मान्छे, यो माहौलमा एउटा मान्छेले राम्रो गर्छु भन्दा मिल्ने वातावरण छैन नि। उहाँले त ल युवाहरूको जुन चाहना छ ल उठ्नुहोस् म तपाईँहरूलाई सहयोग गर्छु भनिदिया हो। अब तपाईँहरूले चाहिँ त अब कहाँ कसलाई सहयोग गरे के गरे के गरे भन्नुहुन्छ।
सार्वजनिक सञ्चार माध्यममा आएको हुनाले मैले तपाईँलाई जिज्ञासा राखेँ।
कुरा चाहिँ मैले एउटा प्रस्ताव यो देशभित्रका आम जनतालाई एउटा प्रस्ताव दिएको।
ल ठिक छ। अब भावी प्रधानमन्त्री भनेर तिनजनाको बहुत चर्चा छ,
मलाई हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँको मैले पटक पटक भिरबाट लडे पनि किलो रित्तै, बाघले खाने किलो रित्तै भने जस्तो तपाईँलाई मैले भनिनँ, तपाईँको गैरी खेत पनि तपाईँकै हो, माथिको डाँडा खेत पनि तपाईँकै हो, टारी खेत पनि तपाईँको, काङ्ग्रेसबाट आए पनि डिपी स्टेटकै हो, घन्टीबाट आए पनि डिपी स्टेटकै हो, कहाँ जालास् मछेरी मेरै ढडिया भनेर चाहिँ माझीले भने जस्तो हो क्या यो।
त तपाईँले त्यो भन्नुहुन्छ डिप स्टेट भनेर आरोप लगाइरहनु भएको छ। अब यो तिनजना प्रधानमन्त्रीका उम्मेदवारहरूको चाहिँ पब्लिक डिबेट गर्नु पर्यो भनेर कुरा उठ्यो। कुरा उठेपछि केपी ओलीले सहस्र स्वीकारे, केपी ओलीले सहस्र स्वीकारेर आह्वान पनि गरे फेसबुकमा। त्यही गएर बालेनले कमेन्ट गर्दै केपी ओलीलाई आतङ्ककारी समेत भन्न भ्याए। 23 गतेको बच्चा मार्ने, 24 गते सब नेताका घर तपाईँलाई थाहा थियो, ती ठाउँमा जलाउने, 23 गतेको चाहिने घटनालाई ढाकछोप गर्नका लागि 24 गते नेताका घर जलाउने, सिंहदरबार जलाउने, यस्ता आतङ्ककारीसँग म बस्छु, म बस्दैन भनेर बालेनले अस्वीकार गरे। यो जुहारीले हेर्दा त तपाईँले भने जस्तो डिप स्टेटका सबै हुन् भन्ने लाग्दैन त, मारामार हेर्नु त।
तपाईँलाई एउटा कुरो भनौँ, जब तपाईँ हुन त मैले यो अहिले घाम परेर मेरो यो सनग्लास हो, कालो देखिया होला, मेरो त्यो ब्ल्याक ग्लास होइन के, तपाईँको प्राय सिआइडीहरूले कालो चस्मा लाउँछन्, कुरा पनि भएन। जनताबाट भोट माग्न जानु छ, उसको आँखासम्म उसले छिपाएर बस्छ भने त्यो मान्छे कतिलो हुन्छ, आँखा हेर्न पनि दिँदैन त्यसले। त्यो मान्छे अपराधी भन्ने कुरो त यो तपाईँको बालेनको त्यसैबाट थाहा हुन्छ के।
ओलीलाई आतङ्कवादी भन्छन्,
अनि तपाईँको ओली त धेरै स्मार्ट, तपाईँको चाहिँ डाइलग गर्न सक्ने मान्छे, ओलीले त्यहाँ उसलाई छता छुल्ल उसको घैँटो फोर्छ भनेर त्यहाँ आउन्न भने टिक्न सक्दिनँ भन्ने उसलाई थाहा छ।
त्यत्रो मान्छे मारेसँग बस्दैन भन्छन्।
तपाईँको यो यत्रो कार्यकाल तपाईँको काठमाडौँको मेयर भँदाखेरि तपाईँको अन्यत्र यत्रो चाहिँ नगरपालिका अथवा गाविसको अध्यक्ष उनीहरूको पनि मेयरकै जस्तो पद त हो नि। बुढाबुढी छन् भने ढोकैमा गएर भेट्न जान्छन् मेयरहरू, केटाकेटी छन् स्कुलको अथवा कोही कोही आए डेलिगेसन ल आउनुहोस् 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 भनेर चिया खाएर। यो त कसैलाई नभेट्ने। मैले अहिले उता दाउद इब्राहिम भने यो अर्को दाउद इब्राहिम हो, यो यी धेरै दाउद इब्राहिमहरू छन्। त्यसो भएर म बार बार भन्छु, हे नेपाली हो, तिमीहरूलाई भोलि कष्टका दिन आउँदैछन्, अहिले भएमध्येकोमा एउटा हलोलाई भोट हाल्यो भने तिमी हामी बचाउँला, नत्र तिम्रो हाम्रो देश बहुत अब यहाँ दुःख पाउने, इन्डियनले आएर दुःख पाउँदैन, अमेरिकनले आएर दुःख पाउँदैन, चाइनिजले आएर दुःख पाउँदैन, तपाईँ हामीले दुःख पाउने के। त्यसो भएर यो एउटा ठुलो भिटो प्रयोग गर्न म पटक पटक जोड दिएर भन्छु, तपाईँले यो घन्टीले नि काम गर्दैन।
होइन,
हेर्नुहोस् यस्ता संस्कृतिमा तपाईँ हाम्रो चाहिँ हामीलाई काम लाग्ने भनेको वडाका वडा अध्यक्ष, गाविसका मेयर, नगरपालिकाका चाहिँ मेयर काम लाग्छन्। यी चाहिँ तपाईँको बिचका यी चाहिँ ठिमा मौरी जस्ता हुन्। यिनीहरूले आफ्नो स्वार्थ सिद्ध गरेछन्, यिनीहरूले विदेशीको पैसा खाएर बसेछन्। यो सांसद पद हाम्रो राष्ट्रलाई नै घातक हुने हुनाले भोलि तपाईँलाई स्वाद पर्छ भने स्थानीय निकायमा तपाईँले काङ्ग्रेसलाई हाल्नुहोस् भोटलाई, तर यो साझा भोट मिलाएर हालौँ, हलोमा हालौँ, तर तपाईँ हलोको चाहिँ तपाईँ चाहिँ के भन्दाखेरिमा कार्यकर्ता भएर नहाल्नुहोस्, त्योसँग बरु मुखै नमिसाउनुहोस्, तर एउटा चिन्हमा हाल्दाखेरि देशको सुरक्षा छ।
तर हेर्नुहोस् त, अहिलेसम्म 30-35 वर्षसम्म देश लुटेर बर्बाद पारेपछि जनता आक्रोशित छ। फरक त खोज्छ नि जनताले, तपाईँले भनेर हुन्छ?
यही फरक हो। तपाईँ क्यालकुलेसन गर्नुहोस्, मैले बोलेका शब्दहरू देशका धेरै धेरै विद्वान बुद्धिजीवी पढे लेखेका मान्छेबाट पनि जाला, तर पढे लेखेका मान्छेले सिद्ध्याइदियो यो देश। हेर्नुहोस्, कुतर्क उनीहरूले बढी गर्छन्। यहाँ गाउँघरका सिधा सादा खेती किसान मजदुरले यो देश बिगारे हो र पढे लेखेर डिग्री होल्डरहरूले नै तपाईँको यो देश डुबाएको। तर उनीहरूलाई पनि यहाँ बस्नु छ, बाँच्नु छ, देश राख्ने कि नराख्ने भन्ने मुद्दा हो क्या अहिले यो चुनावसँग।
जनताले नयाँ सुन्नु न, पदम पाण्डेले भन्नुभयो ठिक छ, तर जनता सुन्न तयार छैनन्। बालेन नेपालगञ्ज गए त्यस्तै छ, चितवन गए त्यस्तै छ।
ए बाबा, तपाईँको स्वतन्त्रता छ, सुन्नु न, यो यस्तो नौटङ्की हुन्छ कहीँ? के छ त्यसको पछाडि त्यस्तो विधिको रहस्य?
तपाईँले र मैले छेकेर छेक्न सकिन्छ? क्रेज हेर्नुहोस् त, क्रेज
अब हाल्नु न त, तपाईँ हाल्नुहोस्, घन्टीलाई जिताउनुहोस्, अब के केलाई जिताउनुहोस्, कसलाई जिताउनुहोस्। मैले यो घटना घट्नभन्दा अगाडि बोलेका कुराहरू हुन्। त्यो एउटा मान्छे यस्तो चौरमाथि चाहिँ यो चुरो कुरो बोलेका मान्छेले ठिकै भनेर छ भने भोलिको दिनमा त कमसेकम भन्लान् नि।
भने घन्टीले जित्ने हो भने अथवा नयाँले जित्ने हो भने, हलो बाहेककाले जित्ने हो भने
यो कल्याण छैन, हलोमै चुनावमा हाल्यो भने भलो हुन्छ, यसपालि घन्टीमा हाल्यो भने तपाईँ हाम्रो घन्टा बज्छ, 12 बज्छ।
होइन, हलोको पनि अनुहार नदेखा हो र भने क्या, हलोको विगतदेखि अनुहार।
त्यो परिवेश अर्कै हो। तपाईँको पञ्चायतकालका चाहिँ हलो सलो जे जे भने पनि एउटा सचिव घर चाहिँ चार आनामा चाहिँ एक तले घर बुकुरो हुन्थ्यो। अहिले हेर्नुहोस् त, एउटा सुब्बाको पनि चाहिँ काठमाडौँमा चाहिँ 20-30वटा घर हवेलीहरू छन्। यो कुरा अहिले त हेर्नुहोस्, काम के गर्ने सांसदहरूले भन्दा सबैलाई म दोष लाउन्न है, फेरि मन्त्री भयो भने भ्रष्टाचार गर्ने, सांसद भयो भने भ्रष्टाचार गर्ने, जनता बेच्ने हो कि विदेश पठाउँदाखेरि त्यो मेन पावरबाट कमिसन खाने हो कि? अब यो कुरा गरेर साध्य छैन प्रभु। र आगामी निर्वाचन नजिक आएको हुनाले र यो मौकामा हजुरले यति बोल्न दिनुभयो।
अब तपाईँले होइन सुन्नु, तपाईँले अघि तिनवटा भावी प्रधानमन्त्रीको बारेमा बोल्दैन भन्नुभयो होइन, अनि तिनी मध्येका एकजना प्रधान
जुन आए पनि देश र जनतालाई
अब काङ्ग्रेसमा गगन थापाको अघि तपाईँले भन्नुभयो शेरबहादुर देउवाबाट खोसे कुन मिराकल ढङ्गले भन्नुभयो, तर काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन खोजिरहेको थिए, गगन आएपछि काङ्ग्रेस वात्तै उठ्यो, जुरुक्कै उठ्यो, देशमा काङ्ग्रेसको साख उठ्यो भन्छन्।
गगन आफै नउठ्या मान्छेले देश कति उठाउलान् भन्नु न। तपाईँ हिजो त्यति धेरै घोक्रो सुकाएर चाहिँ एमसिसी भएन भने के ल्याउन पर्छ यस्तो राम्रो, र यदि यसले घात गर्यो भने म
चार पाटा मोडेर थाङपोट
चारपाटा मोडेर थाङकोट कटाउनु भन्ने त रचन नि उहाँले। अमेरिकाको लागि त्यत्रो सदनमा त्यत्रो समय लिएर बहस गरेको त देखियो, र त्यति बहस चाहिँ यो उहाँको निर्वाचन क्षेत्रको चाहिँ कामको लागि त गरे देखिएन।
जानुभयो त सरलाई चार, त्यही भएर
त्यो अहिले सर्लाही जानु, उहाँ पनि अर्को म बालेनभन्दा कम छैन भनेर उहाँ पनि सर्लाही जानुभयो। हेर्नुहोस्, त्यो यो तरिका ठिक हो यो भन्नुहोस् त।
उहाँ त देशैभरिको सभापति हो अरे नि त, जहाँबाट 165 क्षेत्र नै मेरो हो भन्नु
त्यो तरिका होइन के, त्यो तरिका होइन। तपाईँको चाहिँ के भन्दाखेरि भोलि भोट हालेर अहिले उनलाई जिताइदियो होला न, ती सांसदले यिनलाई भेट्न नि पाउँदैन त्यो सर्लाहीको मान्छेले। यहीँका आफ्ना कलिग साथीभाइलाई त भोलि गगनले भेट्न पाउँदैन, सर्लाहीका मान्छेले बिचरा त्यो खेती किसान चाहिँ गाई भैँसीसँग चाहिँ उसँग।
भने पदम पाण्डेले खोजेको के हो त? चुनाव नहोस्,
अहिले हेर्नुहोस्, चुनाव चाहिँ होस् र हलोमा भोट हाल्नुहोस्, त्यहाँबाट हिसाब किताब यस्तो मिलान हुन्छ नि, यस्तो मिलान हुन्छ नि।
तपाईँले राप्रपाले पैसा प्रवक्ता बनाएछ, प्रवक्ता
त्यो राप्रपालाई जिताउने हराउने, सुन्नु न, हामीले सुन्नु न, राप्रपालाई जिताउने हराउनेसँग सरकार छैन, यो देशलाई जिताउने हराउने कुरामा हलो खोजे हो मैले।
भने हलो भोट नहाले के हुन्छ?
होइन, तपाईँहरू खुसी हुनुहुन्छ नि त, घन्टीलाई जिताइदिनुहोस् अथवा तपाईँको काङ्ग्रेसको रुखलाई हाल्नुहोस्।
मेरो कुरा छोडिदिनु न।
अब यो गगन थापा आउनु भने नि घन्टी बराबर हो क्या यो। गगन थापा आउनु भने नि त्यो घन्टीलाई हाले नि हुन्छ, रुखलाई हाले नि हुन्छ, जता हाल्नुहोस् तपाईँ खुसी, एउटै हो के।
भने चुनाव
तपाईँको सबै नदी नालाडी बगेर कहाँ जाने, समुद्रमा हो कि होइन?
त्यसो भए चुनाव नभए के हुन्छ? चुनाव नभए के हुन्छ? नगर्ने नि, देशै बर्बाद हुने रहेछ, नगरौँ न चुनाव।
अब होइन, त्यो एउटा ट्र्याकबाट लडेर निकास निकाल्न पऱ्यो नि, यो चाहिँ के भन्नु होला नि, ट्र्याकबाट लैजानु पऱ्यो नि त कमसेकम।
अनि तपाईँले जबरजस्ती यसैमा भोट हाल भनेर हाल्ने नि लोकतन्त्र हुन्छ
यो बाबा, यो त मैले एउटा आम जनतालाई मेरो एउटा राय पेस गरेको, किनभने जनताहरू किम कर्तव्य विमूढमा छन्, के गर्ने के गर्ने, हाम्रो हातमा त केही छैन, एउटा भोट हाल्ने कसरी हाल्ने के गर्ने भनेर एउटा मुख हेरेर भोट हालिहाल्ने।
भने हलोमा भोट नहाले
अहिले देशको मुख हेर्नु पऱ्यो, उम्मेदवारको मुख हेर्ने कि होइन अहिले।
भनेपछि देश जोगाउने हो भने हलोमा भोट हालो।
बस ल जय होस्।
हैट, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भन्न पाइयोस् चाँडै। हस्।